भारतले आन्तरिक तथा अन्तर्राष्ट्रिय फोरमहरूमा समेत पाकिस्तानलाई आतंकवादको समर्थन गरेको आरोप लगाउँदै आएको अवस्थामा पाकिस्तानले भारतको स्वतन्त्रताका लागि प्राण आहुति दिने शहीद भगत सिंहलाई आतंककारीको रूपमा चित्रित गरेको छ। पाकिस्तानको पञ्जाब सरकारले लाहोर उच्च अदालतमा यस्तो दावी गरेको हो। सन् 1931मा विभाजन पूर्वको भारतको लाहोरमा शहीद भगत सिंहलाई जहाँ मृत्युदण्ड दिएको थियो, त्यो चोकको नाम भगत सिंहको नाममा राख्ने माग उठिरहेको छ। यसै सन्दर्भमा लाहोर उच्च अदालतमा सुनवाई भइरहेको थियो, जहाँ पाकिस्तानको पञ्जाब सरकारले एक पत्र मार्फत भगत सिंहलाई आतंककारी बताएको छ। यस घटनाप्रति भारतमा व्यापक आक्रोश छ र पाकिस्तानसँग माफी माग्नको लागि माग उठिरहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पाकिस्तानको पञ्जाब सरकारले भगत सिंहलाई आतंककारी भनेको हो। वास्तवमा लाहोरको शादमान चोकको नाम भगत सिंहको नाममा राख्न माग गरिएको थियो। यो माग पाकिस्तानको भगत सिंह मेमोरियल फाउन्डेसनले गरेको हो र चोकमा मूर्ति राख्नको लागि आवाज उठाइएको हो। यस विषयमा अदालतमा पञ्जाब सरकारले भनेको छ कि भगत सिंह क्रान्तिकारी नभई अपराधी थिए र आजको परिभाषामा उनलाई आतंककारीको रूपमा लिइन्छ। पञ्जाब सरकारका पूर्व सैनिक अधिकारी तारिक मजिदले अदालतमा प्रतिक्रिया दिएका छन्। उनले भनेका छन् कि भगत सिंहले ब्रिटिश प्रहरी अधिकारीको हत्या गरेका थिए, जसकारण उनलाई र उनका दुई साथीलाई मृत्युदण्ड दिइएको थियो। चोकको नाम परिवर्तन र मूर्ति स्थापनाको योजना पनि रद्द गरिएको छ। यस सम्बन्धमा लाहोर उच्च अदालतले जनवरी 17मा अर्को सुनवाई राखेको छ। भगत सिंहको अपमानप्रति भारतमा गहिरो आक्रोश फैलिएको छ। कंग्रेसले पाकिस्तानलाई कडा आलोचना गरेको छ र भनेको छ कि पाकिस्तानको असली अनुहार अब सबैको सामु खुलेको छ। कंग्रेस सांसद गुरजीत सिंह ओजलाले भनेका छन् कि पाकिस्तान सरकारले माफी माग्नुपर्छ। पाकिस्तानले धेरै निन्दनीय कार्य गरेको छ। अदालतमा भगत सिंहको नाममा एक चोकको नाम राख्नुपर्नेमा उनलाई आतंककारी भन्नु घटिया मानसिकता हो। उनले इतिहासको चर्चा गर्दै भनेका छन् कि जब देश स्वतन्त्र भयो, सबैले मिलेर संघर्ष गरेका थिए। पाकिस्तानमा पनि शहीद भगत सिंहको नाम सम्मानका साथ लिइने गरिन्छ, तर यो सरकारको यो कार्य अत्यन्तै गलत हो। पाकिस्तानका यस्ता गतिविधिले देखाउँछ कि आतंकवाद उनीहरूको पुरानो पेसा हो। उनीहरूलाई शहीद र आतंककारीको फरक थाहा छैन। भगत सिंहको पाकिस्तानसँग गहिरो सम्बन्ध छ। उनको जन्म लायलपुरको बंगा गाउँमा भएको थियो, जसको नाम 1977मा फैसलाबाद राखियो। उनले लाहोरको डीएभी स्कुलबाट प्रारम्भिक शिक्षा लिएका थिए र लाहोरको नेसनल कलेजबाट पनि अध्ययन गरेका थिए। उनका पुर्ख्यौली घरहरू अझै पनि लाहोरमा अवस्थित छन्। सादमान चोक र भगत सिंहको सम्बन्ध पनि अटुट मानिन्छ। वास्तवमा 23 मार्च 1931मा सादमान चोकमा भगत सिंहलाई मृत्युदण्ड दिएको थियो। भगत सिंह फाउन्डेसनले चोकको नाम भगत सिंहको नाममा राख्न धेरै वर्षदेखि माग गर्दै आएको छ। 2018मा लाहोर उच्च अदालतले चोकको नाम भगत सिंहको नाममा राख्न आदेश दिएको थियो। यस वर्ष 2024मा आदेशको पालना नगरेको कारण अदालतले पञ्जाब सरकारलाई नोटिस जारी गरेको थियो। अब यसकै जवाफमा पञ्जाब सरकारले भगत सिंहलाई आतंककारी भनेको छ।